वेल दर्शकबिन, एकदमै खुसीको कुरा आइरहेको छ यहाँनिर नेपाली राष्ट्रिय क्रिकेट फ्यान्सको लागि। योभन्दा ठुलो खुसीको खबर चाहिँ के हुन सक्छ र दर्शकबिन, अब नेपाली राष्ट्रिय क्रिकेट टिमले अस्ट्रेलियासँग सिरिज टी20 को चाहिँ खेल्ने भएको छ। यो हामीलाई चाहिँ सपना जस्तो पनि लाग्छ साथीहरू। अब दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमले अस्ट्रेलिया जस्तो टिमसँग टी20 सिरिज खेल्छ भने यो एकदमै हाम्रो लागि खुसीको खबर रहेको छ। अस्ट्रेलिया त्यस्तो देश हो जसले चाहिँ वर्ल्ड कप सबैभन्दा धेरै पटक जित्ने देशमा पर्ने मात्र एउटा टिम रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया जस्तो टिमसँग अब नेपाली क्रिकेट टिमले टी20 सिरिज चाहिँ खेल्ने कुरा चाहिँ यहाँनिर लगभग लगभग पक्का भइसकेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ। नेपाली राष्ट्रिय टिम कुनै बेला खस्किरहेको अवस्थामा नेपाली राष्ट्रिय क्रिकेट टिमले भर्खरै मात्रै स्कटल्यान्डमा सम्पन्न भएको वान डे क्रिकेटमा आफ्नो अब्बल खेल देखाउँदै अन्ततः वान डे क्रिकेट म्याचमा 4 खेलमा 3 खेल जितेको थियो। त्यसपश्चात टी20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टिम उपविजेता भएको थियो, जसको कारणले गर्दा पनि नेपाली राष्ट्रिय टिम अब एकदमै व्यस्त हुने भएको छ। किनभने कुनै समय नेपाली राष्ट्रिय टिमलाई सपोर्ट गर्ने कुनै कुनै देश पनि थिएन भन्दा फरक पर्दैन। नेपाली राष्ट्रिय टिम धेरै नै पछाडि परिरहेको थियो र खेल पनि एकदमै टी20 र ओडिआई सिरिज सबै बिग्रेको थियो। तर पनि पछिल्लो समयमा अस्टो अड्लाको कमब्याकसँगै नेपाली राष्ट्रिय टिमले खेलमा एकदमै कमब्याक गरेको जस्तै देखाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय टिमसँग चाहिँ अब यसरी टेस्ट नेसन राष्ट्र पनि खेल खेल्नका लागि चाहिँ एकदमै चासो बनिरहेका छन्, जसमा पनि अब नेपाली राष्ट्रिय क्रिकेट टिमले चाहिँ अस्ट्रेलियासँग सिरिज खेल्ने टी20 चाहिँ भन्ने कुरा आइरहेको छ। तर अब अस्ट्रेलियाको कुन टिमले चाहिँ खेल्ने हो त्यो कुरा चाहिँ अहिलेसम्म अफिसियली रूपमा आएको छैन। त्योभन्दा अब मेन कुरो अफिसियल रूपमा आएको कुरा चाहिँ के छ भन्दाखेरि नेपाली राष्ट्रिय टिमले वेस्ट इन्डिजसँग चाहिँ खेल्ने पक्का नै भइसकेको छ, जुन चाहिँ सेप्टेम्बर 27, 28 र 30 तारिक दुबईमा खेल हुने भएको छ। त्यसपश्चात आयरल्यान्ड पनि नेपालसँग खेल्ने इच्छुक भएको भन्ने कुरा आइरहेको छ। दर्शकबिन, अब अस्ट्रेलियासँग खेल्ने कुरा चाहिँ के कति सत्य हो यसको विषयमा हामी पुरा जानकारी लिनतिर लागौँ है त। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अगस्तमा अस्ट्रेलियामा क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले शुक्रबार विज्ञप्ति जारी गर्दै अगस्त 14 देखि 24 सम्म अस्ट्रेलिया भ्रमण गर्ने बताएको छ। क्यानका अनुसार नेपाली टोलीले अस्ट्रेलियामा रहँदा टप इन्ड टी20 सिरिज खेल्नेछ। नेपाली टोलीले अस्ट्रेलियामा टी20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्नेछ। विश्वकपको एसिया छनौट 1 देखि 17 अक्टोबरसम्म ओमानमा हुँदैछ। सिरिजमा नेपालले कम्तीमा 6 खेल खेल्ने क्यानले जनाएको छ। दर्शकबिन, अस्ट्रेलिया भ्रमणको क्रममा टोलीले डार्विनमा रहेको डिएफसी एरिना, डिआइओ स्टेडियम तथा कालजिस एरिना सिरिजका खेल खेल्नेछ। गत वर्षको यस सिरिजमा पाकिस्तान तथा बङ्गलादेशको ए टिम तथा बिग बास लिग बीबीएलका विभिन्न टोलीहरूको सहभागिता रहने थियो। सिरिजको खेलमा तालिका अर्को हप्ता घोषणा हुने क्यानले बताएको छ। वेल दर्शकबिन, जसको लागि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय टिमले चाहिँ पाकिस्तान, बङ्गलादेश जस्तो टिमसँग पनि खेल खेल्न पाउने यो सिरिजमा भन्ने कुरा पनि आइरहेको छ र बिग बास लिगको केही टोलीहरूले पनि खेल खेल्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ, किनभने नेपाली राष्ट्रिय टिमले यही आउँदै गरेको अक्टोबरमा विश्वकप टी20 छनौट चाहिँ ओमानमा खेल्ने भएको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिम प्रिपेयर हुन चाहिँ एकदमै जरुरी छ। र यसको लागि भर्खरै मात्रै मुख्य प्रशिक्षकको रूपमा भित्रिएका अस्टो अड्ला, जो चाहिँ अस्ट्रेलियन प्रशिक्षक छन् र उनले पक्कै पनि सम्भवतः यो मेन विश्वकप छनौटलाई नै फोकस गरेर अब आफ्नै देशको अस्ट्रेलियन टिमसँग चाहिँ व्यवस्था गरिरहेको छ, जुन चाहिँ नेपाली राष्ट्रिय टिमसँगको टी20 सिरिज, जसको लागि चाहिँ एकदमै राम्रो कुरा रहेको छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ हाम्रो नेपाली राष्ट्रिय टिमले अस्ट्रेलियाको कुन टिमसँग चाहिँ खेल खेल्नेछ, तपाईँहरूलाई के लाग्छ यसको विषयमा कमेन्ट गर्नुहोला र हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ, जुन चाहिँ अस्ट्रेलियासँगको सिरिजको लागि पनि। भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।